वृन्दहरूलाई म प्रतीक थुलुङबाट नमस्कार टक्राउन चाहन्छु र विशेष गरिकन अहिले घडी हामी विनय दाजुसँग ऋषिहाट कमानमा क्याम्पेनिङको लागि आइराखेका छौँ र हिजोदेखिकै हामीले क्याम्पेनिङ गरिराखेका छौँ। भोलि हाम्रो ओरेन्ज भेलीमा छ, त्यसरी नै 22 तारिक हाम्रो फेड्रिकमा छ। अनि यस क्याम्पेनिङबाट हामी के भन्न चाहन्छौँ भनेदेखिलाई हामीसँग जति पनि जोडिएको माइनोरिटिजहरू छ यो सम्पूर्ण समष्टिमा उहाँहरूसँग हामी बसेर बातचित गरेर यसपालि हामी हाम्रो तर्फबाट विनय दाजुलाई सघाउने हामीले प्रण लिएका छौँ र जसै गरेर पनि हामीले हाम्रो तर्फबाट कति सक्दो हुन्छ उहाँलाई सहयोग गरेर हामी विजय बनाउनेछौँ। र यस च्यानलबाट म तपाईँहरूलाई यही नै अपिल गर्न चाहन्छु, जतिजना माइनोरिटिजहरू हुनुहुन्छ माइनोरिटिजको हितमा आउनेवाला समयमा उहाँले गएर धेरैवटा कामहरू गर्ने उहाँले वचन दिनुभएको छ। त्यसर्थ तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस् ताकि हामी पनि भोलिको दिनमा तपाईँहरूको लागि बोल्न सकौँ। हुन्छ। नै United Christian Minority Organization working president म हो र प्रेसिडेन्ट हाम्रो युथको प्रेसिडेन्ट पनि हुनुहुन्छ। त्यसरी नै हाम्रो स्टेफन, पास्टर स्टेफन राई, त्यसरी नै हाम्रो बोर्डको चेयरम्यान फादर सोलोमन सुब्बा, उहाँ पनि स्वयं क्याम्पेनिङमा हुनुहुन्छ। उहाँ अहिले तल दाजुसँगै विनय दाजुसँग आउनुहुँदैछ र हामी अलिकति माथि आएर हामी तपाईँहरू सम्पूर्ण माइनोरिटीलाई हाम्रो तर्फबाट यो मेसेज मात्रै हामीले दिन चाहेको हो। सम्पूर्ण तपाईँहरूले माइनोरिटिजले हामीलाई सहयोग गरिदिनुहोस् ताकि भोलिको दिनमा हामी तपाईँहरूको लागि साँच्ची नै उहाँ एउटा सरकारको पक्षको एउटा पार्टीबाट भएर उठिराखेको छ, हामी तपाईँहरूको हरेक कुराहरू हामी बोलेर उहाँसँग हामीले दिलाउन सकेका हौँ भनिकन म अपिल गर्न चाहन्छु र तपाईँहरूले हामीलाई हेल्प गर्नुहुन्छ भन्ने म सहृदयबाट विश्वास गर्छु। हामी एकदमै आशावादी छौँ यसपालि माइनोरिटिजको तर्फबाट हाम्रो नभनेको पनि धेरै नै हेल्प हुन्छ दाजुलाई। प्रत्येक बुथमा नै हामी माइनोरिटिज भएको कारणले गर्दा हामीले भेटेर हामी मिटिङ गरेर सबै कुरा हामीले मिलाइसकेका छौँ र प्रत्येक बुथबाट दाजुलाई माइनोरिटिजको तर्फबाट एकदमै हेल्प हुन्छ।
ए ठिकै छ, ठिकै छ।
पर्दैन।
यो चाहिँ हाम्रो नरेन्द्र सुब्बा।
म तपाईँलाई लगाइदिइहाल्छु।
ल योपालि हाम्रो दाजुलाई सहायता गरिदिनुहोस्, एक नम्बरमै छ ल। Thank you so much. कता जानुभयो नरेन्द्र?
ल ए खाना पकाउनु हुँदो रहेछ, दुःख दे.
ल हाम्रो समाजको समाज हल बनाइदिने चाहिँ उहाँै हुनुहुन्छ है।
याद गर्नुहोस् है यसो।
र यता हाम्रो दयाहाङ हो, खास केटा हो हाम्रो।
हात बिगारी पठाउनु भएको रहेछ। खुट्टा पनि के कसरी लडेर कहाँ? ए चिप्लोमै होला।
पहिल्यैदेखि दाजुलाई धेरै दाजुको सपोर्ट गर्नु धेरै माया गरेको छ दाजु।
तपाईँहरूको हात रहेछ है।
होइन हौ,
अझै एउटा आनन्द।
दाजु
ल
लु बढी लगाऊ मिनी पनि यहीँ रहेछ, तल्लो घरमा त आउनु, तल्लो घर खाली थियो त अगाडि आउनु। हजुर तल्लो घर मिनी
गुहार माग्दै आएको,
प्रमित भाइको सासु
चर्च र बजार जानेले भाउजू
एक नम्बरमा छ दाजु के।
यहीँ भयो ल। ल है मन्दिर जाउँ।
लु मन्दिरको पनि देखाएको थियो अघि भनेको।
ल यता हाम्रो दाजु ल विनय दाजु।
मन्दिर मैले गर्दैछु देखा त हो।
गुहार माग्दै आएको।
यसको पनि त्यस्तै हो कि अघि देखायो।
ओ दाइ यो एरिया चाहिँ तिम्रो हो, तिमी अगाडिबाट हिँड त।
भनेको लु काकी।
भाइ त सादा रहेछ, मेरो त कलर छ फेरि, केही पनि हुँदैन हो।
हामी केही छैन, प्रब्लम छैन।
Very best wishes to you.
हुन्छ, तपाईँलाई पनि हुन्छ।
Okay, ल convey my warmest best wishes to अझ एडवर्ड भाइ अल्सो। ल प्लिज कन्भे।
हजुर, हुन्छ, आशिष दिनुहोस् भाइ, आशीर्वाद। हामी त अब यङ।
अरे हामी नि एक समय यसै आउँथ्यो, तिम्रै उमेरमा होला सायद, तपाईँहरूको उमेरमा होला सायद। 99मा मैले जिएनएफ छोडेर बुढोको अगेन्स्टमा सदरबानको प्रेसिडेन्टमा फर्स्ट टाइम यसरी इन्डिपेन्डेन्ट उठेको।
हजुर, मैले त्यो पढ्दै तपाईँको विषयमा 99।
99मा उठेको।
हजुर।
त्यति बेला तपाईँभन्दा अझै कम पो थियो होला उमेर।
एज।
अब यो 34 वर्ष भयो। 34 वर्षमा यस्तो हुन्छ। अब पहिलादेखि सिक्दै आउनुपर्छ हो।
कोसिस चाहिँ जारी हुनु पऱ्यो।
यङ जेनेरेसन चाहिँ एक्टिभली पोलिटिक्समा आउनुपर्छ, होइन? यो महिला सहिला बढाल कुढाल गर्नुको लागि हो। मैले त सकिनँ बढाल कुढाल गर्नु, तर पनि ट्राई त गर्दैछु, बुढो मान्छे।
सङ्घर्ष चाहिँ जारी हुनु पऱ्यो है।
सङ्घर्ष जारी एकदम, जीवनै लाइफ नै सङ्घर्ष हो। हो, हरेस खानु हुँदैन।
हुन्छ।
कोही बेला लड्छ, उठिहाल्नुपर्छ हो। कोही बेला ठेस लाग्छ, उठिहाल्नुपर्छ, त्यति नै हो।
हुन्छ, आशीर्वाद।
ओके, thanks, best, okay.
हुन्छ, thank you.
केही छैन, एकदम मजाले घुम्नु। काका। नो वरी।
सिकाइ पो राख्नुपर्छ फेरि।
भिडियो गरेको रहेछ।
छैन, चर्च गयो भनेको त बुझ्नु भएन।
यहाँबाट त्यो पैदल यात्रा हिजोसम्म 72 किलोमिटर हिँडिसकेँ। आज फेरि सुरु भएको पूजा सुजा गरेर अब सुरु गरेको। ऋषिहाटमा छु दिदी।
लगाइदिनु एक एक सबैले। छिटो जानुहोस् अब, हाम्रो त चर्चहरू लाग्यो है, मान्छे भेट्दैन।
अहिले घुम्दै आउने हो।
ए अँ, त्यो भनेर तिमीले निलमले फोन गरेको थियो। कहाँ त अब यहाँ केटाहरूलाई खोजिदिनुहोस्, कसलाई खोज्नु?
अब उतै अब यहाँबाट त्यहीँबाट उहाँ झर्नु पऱ्यो। कपिल दाजु तल।
होइन, उकालो आउनु, उकालो आउनु, कम्युनिटी हल ओह्रालो जानुपर्छ।
खोइ भाइ चाहिँ?
कम्युनिटी हल ओह्रालो।
भाइ चाहिँ खोइ?
छिटो छिटो छिटो।
ल हजुर, योपालि चाहिँ अब हाम्रो यसो धन्यवादी बनेर यसो दाजुलाई।
कम्युनिटी हल ओह्रालो।
फादर पनि आउनुहुँदैछ, ऊ भर्खर आइपुगेको छ हो। अब
कम्युनिटी हलमा आउनु, ओह्रालो, त्यो ओह्रालो।
के कमान बसिँदैछ त?
एकदम है, धन्यवाद अब है, तपाईँ आउनु भएको छ है। अन्त म तपाईँलाई एकदम स्वागत गर्छु है। खुसी लागेको छ किन आफ्नो जातिले यसरी उन्नति गर्नु है।
कम्युनिटी हल ओह्रालो आउनु, उकालो आउनु, ओह्रालो।
किन तपाईँ अब हाम्रै है यस्तो हेर्नु कमानको ड्रेसमा भए पनि है।
अचानक है।
माथिल्लो कहाँ छ हाम्रो चाहिँ
तपाईँलाई एकदम धन्यवाद, किनभने तपाईँलाई अब अरू बेला हामीले भेट्न मौका छैन है।
माथिको।
र आज आइदिनु भयो होइन।
प्राइमेरी स्कुल छ नि।
रेसनमा हाम्रो लागि जति पनि गरिदिनु भएको है, जति पनि तपाईँलाई धन्यवाद दिन्छौँ है।
झर्दिने त राम्रो
हलहरू बनाइदिएको छ।
हलहरू बनेर फेरि प्लस हामीलाई तपाईँले चर्चमा पनि है, हाम्रो यहाँ दयाको चर्चमा चाहिँ है तपाईँले सपोर्ट गरिदिनु, यो चाहिँ हाम्रो चर्च है।
स्कुलबाट आउनु। स्कुलबाट।
अनि हामीले तपाईँको लागि धेरै प्रार्थना गरिराखेका छौँ होइन। अनि आउँदो दिन पनि तपाईँको असल कामको लागि है हामी कामना
हुन्छ, सेवा गर्ने मौका दिनुहोस्।
हजुर, यस्तो अवस्था भएन।